आउनुभएका सुरक्षाकर्मीहरूले दिनुभएको जानकारी अनुसार ठुलो ठुलो जहाजको भागहरू चाहिँ तल सेतीकै खोजमा अहिले पनि रहेका छन्। र यसरी यहाँ आजमा शनिबारको दिन मानिसहरू जहाज कसरी दुर्घटना भयो, भित्र कतिको क्षति भएको छ भनेर आफ्नो आफ्नो तरिकाबाट यहाँ सूक्ष्म तरिकाले हेर्दै हुनुहुन्छ भने पारिपट्टि देख्न सकिन्छ सेती नदीको खोजमा पुरै आगो लागेर डढेको छ भने त्यो बेला निकै नै आगो लागेको थियो र यति बेला जहाजको दृश्य पनि देख्न सक्नुहुन्छ, भित्र पुरै जलेको अवस्था रहेको छ। हामीलाई अहिलेसम्म प्राप्त जानकारी अनुसार जसको बडी यहाँ चिन्न सकिने अवस्थामा रह्यो त्यो शवलाई उहाँका आफन्तहरूलाई हस्तान्तरण गरिएको छ भने जसको पहिचान हुन सकेको छैन उहाँहरूको शवलाई काठमाडौँ पठाइएको छ र काठमाडौँमा परीक्षण पश्चात मात्रै दिने बताइएको छ। आज शनिबारको दिन यति बेला घटनास्थलमा मानिसहरूको निकै नै भिड लागिरहेको छ। केही समय अगाडिसम्म नेपाली सेनाको टोलीले यस स्थानलाई सुरक्षा दिइरहेको थियो भने भर्खरै मात्र जहाजको सुरक्षा गर्नको लागि आग्रह गरेको छ भने हस्तान्तरण पनि गरिसकेको छ। अब यस स्थानलाई कसरी सुरक्षा राख्ने, यो बडीलाई जुन एरोप्लेनको बडी पार्ट्स रहेको छ यसलाई अब कसरी लाने भन्ने बारेमा चाहिँ अब विमान कम्पनीले नै जिम्मा लिनुपर्ने हुन्छ। र अगाडिपट्टिको भाग जुन देखिरहनु भएको छ ल यसरी अब यो टायरहरू रहेको छ भने देख्न सकिन्छ। वरिपरिका स्थानीय बासिन्दाहरू पनि आज शनिबारको दिन भएर पनि होला यहाँ निकै नै बाक्लो भिड रहेको छ र सम्भवतः एक हप्ता बितिसक्दा उहाँहरूलाई आज पहिलोचोटि यस स्थानमा यसरी अवलोकनको लागि अर्थात् भित्र गएर गम्भीरतापूर्वक हेर्न मौका दिएको छ। त्यही अवसर पाएर पनि होला उहाँहरू जालीबाट हेर्नुपर्ने थियो र आज चाहिँ तलै आएर हेरिरहनु भएको छ। र जुन एयरलाइन्सको पार्टतर्फ तपाईँहरू हेर्न सक्नुहुन्छ पुरै धुलै धुलो भएको छ, अलिअलि मात्रै बाँकी रहेको छ भने यस दुर्घटनामा हामीले विभिन्न खाले राम्रा राम्रा मानिसहरू जो गुमाउनु परिरहेको छ। त्यसै गरी तपाईँहरूले पनि सामाजिक सञ्जाल होस् या टेलिभिजन होस् या सञ्चार माध्यमको जुनसुकै माध्यममा पनि यो दुःखद घटनामा उहाँ यस्तो हुनुहुन्थ्यो, यो ठाउँको हुनुहुन्थ्यो भनेर विभिन्न मानिसहरूको पनि चर्चा भएको सुनिरहनु भएको छ। र अब थोरै तलपट्टि हामी तपाईँलाई लान चाहन्छौँ। यहाँ देख्न सक्नुहुन्छ तलपट्टि खोज रहेको छ। यो भाग कुन बेला खस्ने हो पत्तो छैन, तर नेपाली सेना, सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरीले रिक्स लिएर नै उद्धारको लागि अगाडि बढेको छ। खाल्टै खाल्टा रहेका छन्। सेतीको खोज भन्ने बित्तिकै कुन बेला कुन भाग तल खस्ने हो भन्ने कुरो केही पनि थाहा हुँदैन। र दृश्यमा देख्न सकिन्छ यति एयरलाइन्सको जहाज जुन दुर्घटना भएको थियो त्यसका पुरै भित्रपट्टिका पार्ट्सहरू टुक्रा टुक्रा भएका छन् भने पुरै खरानी नै भइरहेका छन्। हामीलाई प्राप्त जानकारी अनुसार हामी माघ 1 गतेबाट नै तपाईँहरूलाई निरन्तर यो अपडेट दिने कार्यमा अगाडि बढिरहेका थियौँ। दृश्य अवलोकन पनि हामीले गइरहेका थियौँ भने पोखरामा प्रधान कार्यालय राखेर नै हामीले यस मिडिया चलाइरहँदा सेतीका खोजका कुना कुनाका दृश्य हामीले यसभन्दा अगाडि पनि तपाईँहरूलाई देखाइरहेका थियौँ। त्यसैमध्ये हामी देख्न सकिन्छ घटनास्थल हामीले भने जस्तो सोचे जस्तो सजिलो छैन। घटनास्थलको तल जानको लागि निकै नै रिस्क छ, डोरी लगाएर जानुपर्छ भन्ने गरिन्छ, सामाजिक सञ्जालमा स्ट्याटस लेख्ने गरिन्छ, उद्धार गर्न ढिलो भयो भनिन्छ, दमकल ल्याउन ढिलो भयो भनिन्छ। तर सडकको कुरा गर्नुपर्दा घुम्तीमा साँघुरो घुम्तीले गर्दाखेरि दमकल समयमा आउन सक्ने अवस्था छैन। त्यसै गरी यहाँ देख्न सकिन्छ माथिबाट पानी हाले पनि पानी कहाँ जान्छ भनेर तल देख्न सक्ने अवस्था नै छैन। निकै नै भिड रहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरीले त उहाँलाई हामी सलाम गर्नुपर्छ, किनभने आफ्नो ज्यानको बाजी राखेर नै उहाँले यो दुःखद घटनालाई पनि उद्धारमा जति सकिन्छ छिटो मानवीय हिसाबले उहाँले उद्धारको लागि अगाडि बढ्नुभएको थियो भने
सब धुलै धुलै।
हामीले उहाँलाई सोधेका थियौँ, उहाँहरू सकुशल उद्धार गर्ने प्रयासमा त हुनुहुन्थ्यो, तर उहाँहरूले प्रयास गर्दा पनि त्यो प्रयास सफल हुन सकिरहेको थिएन। र दृश्यमा देख्न सकिन्छ यति एयरलाइन्सको जहाजका केही भागहरू बाँकी रहेका छन् अनि पारिपट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ आज बिहानै मात्र आफन्तजनले यस स्थानमा आएर पूजा गर्नुभएको छ र स्वर्गवासको कामना गरी प्रार्थना गर्नुभएको छ भने यतापट्टि वल्लो साइड होस् या पल्लो साइड जहाजका टुक्रै टुक्रा छन् भने तलपट्टि सेती नदीको किनारमा अर्थात् जहाँ सेती नदी बगिरहेकी छिन् त्यस स्थानमा झन् ठुलो ठुलो जहाजको भागहरू रहेको भन्ने पनि जानकारी प्राप्त भएको छ।
हामीले यस विषयमा लिएर तपाईँहरूमा सत्य तथ्य समाचार अगाडि आउनुपर्छ र जे हो यथार्थ त्यो बाहिर आउनुपर्छ भनेर निरन्तर 1 गतेबाट आजसम्म तपाईँहरूलाई हामीले यसै स्थानबाट केही समाचारहरू जानकारीहरू दिएका थियौँ भने विभिन्न सामाजिक सञ्जालमा देखिन्थ्यो, यो भएन त्यो भएन भनिन्थ्यो, पाइलटको पाइलटलाई दोष लगाइएको हुन्थ्यो। तर स्थलगत यहाँ आएर हेर्दा फ्रान्सबाट आएको जुन छानबिन टोली छ, फ्रान्सको टोली, त्यसै गरी यहाँको टोली मिलेर यहाँ अनुसन्धान अगाडि बढाइरहेको थियो। अनुसन्धानभन्दा अगाडि सायदै कसैले पनि यसो भएको होला त्यो भएको होला भनेर अनुमान लाउन सक्ने स्थिति त थिएन। त्यही पनि सामाजिक सञ्जालमा धेरै खाले कुराहरू आए, धेरै चर्चा भए। त्यसै गरी केही दिन अगाडि पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा शव समयमा नै दिन सकिएन भनेर पनि विभिन्न खाले विवादहरू आएका देखिएको थियो भने विभिन्न सञ्चार माध्यमले स्थान दिएर पनि राखिएको समाचार आएको थियो। तर यस्ता घटनाहरू सामान्य घटनाभन्दा अलिकति फरक हुँदा रहेछन्। तपाईँ हामीले पनि बुझ्नुपर्ने अवस्था रहेको छ। हुन त तपाईँ हामीलाई पनि आफ्नो आफन्त गुमाउँदाको पीडा त छँदैन थियो, तर यस्ता घटनाहरूको यदि शव पहिचान गरेर त्यसपछि हो कि होइन भनेर कन्फर्म गरेर मात्र शव हस्तान्तरण गर्नुपर्ने अवस्था रहेको थियो। यदि एउटाको शव अर्कोले लगेर अन्तिम संस्कार गर्ने र भोलि अर्को मानिस आएर सोद्धा जवाफ दिन नसक्ने भयो भने यो जस्तो गम्भीरतापूर्वक लापरवाही अरू कुन हुन्छ र? त्यसैले नै शव दिनको लागि ढिला भएको भनेर पनि हामीलाई जानकारी प्राप्त भएको थियो। ढिलो चाँडो सबैको शव नेपाली सेनाको टोली, सशस्त्र प्रहरी बल, त्यसै गरी नेपाल प्रहरीले उद्धार गरेर अस्पतालमा पठायो। त्यसपछि पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट दिन मिल्ने जति शवलाई हस्तान्तरण गरेको छ भने दिन नमिल्ने शवलाई थप परीक्षणको लागि काठमाडौँ पठाइएको थियो। यति बेला देख्न सकिन्छ घटनास्थलको जुन प्राङ्गण छ त्योभन्दा अगाडिपट्टि यहाँ हार्दिक श्रद्धाञ्जली लेखेर धेरै ब्यानरहरू राखिएको छ भने यहाँ त दैनिक जसो विभिन्न जसले आफ्नो आफन्तहरू गुमाउनु भएको छ उहाँहरू आएर यहाँ स्वस्ति शान्ति पूजापाठ गरेको देख्न सकिन्छ। त्यसै गरी सबैजना यहाँका स्थानीयले पनि अब यस्तो घटना नहोस्, यो ठाउँमा राम्रो होस् भनेर उहाँहरूले कामना गरेर फुलहरू चढाउनु भएको छ भने प्रार्थना गरिरहनु भएको छ। आजको कार्यक्रममा हामी तपाईँहरूलाई पोखरामा भएको यति एयरलाइन्सको घटना जुन दुःखद दुर्घटना रहेको थियो, त्यो दुर्घटना भएको स्थान कस्तो छ त भनेर हामी तपाईँहरूलाई देखाएका छौँ। यदि तपाईँहरू टाढा हुनुहुन्छ, बाहिरी जिल्लाबाट हेर्दै हुनुहुन्छ भने पनि कृपया हामीले यस स्थानबाट विभिन्न भिडियोहरू हालेका छौँ, कृपया सबै भिडियोलाई हेर्नुहोला। तर हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, सामाजिक सञ्जालमा आएका सबै भिडियो सत्य नहुन सक्छन्, सत्य तथ्य हेरेर मात्र कमेन्ट गरिदिनु हुन विनम्रपूर्वक अनुरोध गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।
बाबुलाई चाहिँ
बाबुजूले आफै अफिसर भएको कारणले त्यो समाचार चाहिँ आफै एउटा चाहिँ कन्ट्रोलर भएको कारणले उहाँले सबैभन्दा पहिला अफिसबाटै थाहा पाउनुभयो।
दुर्घटनाको त्यो सुन्दाखेरि उहाँले चाहिँ उहाँको प्रतिक्रिया अथवा भनौँ न उहाँको के थियो?
प्रतिक्रिया लिन सक्ने अवस्थामा हुनुहुन्न उहाँ। उहाँ चाहिँ अनकन्सियस हुनुभयो, बेहोस हुनुभयो र साथीहरूले पनि बेहोस भइसकेपछि के कारणले बेहोस भएको भन्ने कुरा चाहिँ पछि मात्रै थाहा भयो।
अनि त्यति बेलै अनकन्सियस हुनुभयो भयो।
दुर्घटना भएपछि त्यही अफिसकै सहकर्मी
त्यो प्लेनमा चाहिँ उहाँको आफन्त जानुभएको थियो भन्ने अरू साथीहरूलाई पछि मात्रै थाहा भयो।
आफन्त जानुभएको थियो भन्ने धेरैलाई थाहा थिएन। जब उहाँ अनकन्सियस हुनुभयो, फ्यामिली मेम्बरहरू चाहिँ यता त्यो फ्लाइटमा हुनुहुन्छ र यो दुर्घटना भएको कारणले उहाँले चाहिँ त्यो सबैभन्दा पहिला थाहा पाउनुभयो र उहाँलाई चाहिँ पीडा भयो भन्ने कुरा पछि थाहा पाउनुभयो। यसरी चाहिँ
उहाँलाई अहिले कसले देखभाल गरिरहेको?
उहाँलाई चाहिँ अहिले हाम्रै फ्यामिली मेम्बरहरू, उहाँको बहिनी र रिलेटिभ्सहरू अहिले हिजोसम्म चाहिँ नि त्यही नजिकै कुनै हस्पिटलमा हुनुहुन्थ्यो, आज चाहिँ घरमै ल्याइएको छ अरे भन्ने चाहिँ मैले फोनबाट थाहा पाएँ।
कुन हस्पिटलमा? कुन हस्पिटलमा हुनुहुन्छ?